Good morning. आज मेरो काठमाडौँको यात्रा स्विफ्ट हलिडे म जाँदैछु। पहिला पनि एकपल्ट चढेको, आज जाँदैछु। आज 31 मार्च, यो पोखराको चाहिँ टुरिस्ट बस पार्क। अहिले म चाहिँ टुरिस्ट बस पार्क पोखराबाट हेडिङ टु काठमाडौँ, काठमाडौँतिर जाँदैछु। सबैलाई चाहिँ धन्यवाद, मेरो साथीहरूलाई bye bye and see you soon है। मुस्ताङ चोक आइपुगेको छु। अब चाहिँ हामी काभ्रे लाग्यो। तपाईँहरूको इन्फर्मेसनको लागि अहिले चाहिँ यो दमौलीको चाहिँ जुन बजार छ यो चाहिँ सबै पिच भएको छ है, र पिच भएर चाहिँ कम्प्लिट भएको छ। ल त्यस कारण यो नै अहिले चाहिँ राम्रो भएको छ अहिले। यो भोटे टार जाने चोक अब यस्तो छ। दिनको ठिक 10:40 भएको छ। पहिला पनि आएको थिएँ म। AC restaurant bar Kurintar for lunch break. Toilet break लागि यहाँ चाहिँ रोकिन्छ। यताबाट चाहिँ सर्लक्क अब माथि चढ्ने माथि चढेर थकाली खाना पनि राखेको छ। यो लास्ट टाइममा पनि म आएको थिएँ। रमाइलो छ। ओके, नौबिसी काटेर चाहिँ अब उकालो लाग्छ यो माथि थानकोट डाँडातिर। अहिले चाहिँ ठिक 2:27 भएको छ। यो आफ्नो काठमाडौँ आउने क्रममा चाहिँ अहिले म यहाँ आइपुगेको छु। त्यसरी यो बाटो हो माथि जाने काठमाडौँ जाने। यहाँ चाहिँ टी ब्रेक, टोइलेट ब्रेकको लागि चाहिँ हामी यहाँ स्टप भएको छ। आज चाहिँ 31 मार्च 2026। नागढुङ्गा सुरुङ मार्ग। युजमा चाहिँ नआएको रहेछ सुरुङ मार्ग, म चाहिँ युजमा आयो होला भनेको न। एनिवे यो नै हो नागढुङ्गा सुरुङ मार्ग। यहाँबाट गयो भने एकदम सर्टकट हुन्छ। 8 बजेको बसमा आएको यो टुरिस्ट बसमा, यो स्विफ्टमा। अहिले चाहिँ ठिक 2:55 जाँदैछ, काठमाडौँ आइपुगेको छ। यो चिज यो चाहिँ थानकोटको डाँडा चाहिँ कलङ्की चोक। यो चाहिँ स्वयम्भू काठमाडौँ। र भन्नाले चाहिँ 3 बजेर चाहिँ 38 मिनट गइराखेको छ। अहिले चाहिँ म यो बालाजु चौकमा आइपुगेको छु। ओके, र खेतसम्म यहाँ छ। अहिले चाहिँ बालाजु चौकमा आइपुगेँ। ल यहाँ नै हो यो लास्ट स्टप छ। ल यही नै हो बस चाहिँ है।
भाइले चाहिँ यहाँ सामान के गर्दैछ।
981।
ल, यो अगाडि राखिहाल्नु। यहाँ ठिक छ। ल, बालुवाटारतिर जाँदैछ हितमानको घरमा। अहिले चाहिँ म हितमानको घरतिर जाँदैछ बालुवाटार। हितमानको घर आइपुग्यो है।
ल
ल, भाइको घर आइपुग्यो है। ल, अब जानु त, अब कसैले भाइको अब यसो हेरौँ है। Thank you. पहिला आएर बसेको त ल, त्यहाँ चुप्प छ। ल, टिभी सिभी सबै रहेछ। ल, thank you, thank you.
ल
ल, बसी पनि हालौँ ल।
कोक फेन्टा चिया।
ल ल अनिल, चिया हो नि यार, अब चिया बुढो मान्छे अब कहाँ अरू चिज खानु हुन्छ नि।
पानी चिया। ल।
अहिले चाहिँ यहाँ काठमाडौँ आउने सिलसिलामा भाइको घरमा ए होटलमा जानु भने फेरि भाइले फेरि यतै आउनु दाइ भनेर फेरि हामी चाहिँ यहाँ एकदम भुटो सालमा हाम्रो माइलीको नारीपात सानो भाइको छैन है फेरि।
अहिले आउँछ।
यो हाम्रो चाहिँ है माइलीको नारीपात चाहिँ हामीले खाँदैछौँ।
सानो भाइले नारीमा खान्छ।
फेरि धेरै समयपछि सानो भाइले पनि भेट्यो फेरि यहाँ ठ्याक्क बसेको सानो भाइ ठ्याक्क आइपुग्यो। अब विजय र ऊ चाहिँ पार्टनर रहेछ क्या, दुइटै फेरि के के दुइटै डन,
डन डन।
पहिला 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 अब बसिरहने अब
ए ल दुइटै डन। यो चाहिँ अहिले
ऊ पुरानो डन परेको डन, अहिले विजय अलिकति चल्दो बोल्दो डन।
ऊ हङकङ भइरहने के अरे, अनि अब आइरहने खाली भयो भने उहाँहरू मलाई आइरहने।
त्यो है त्यसले गर्दा चाहिँ हामी यहाँनिर छ। आज चाहिँ हाम्रो विजयले कस्तो बनाउँछ खाना पनि विजयको हातको खाँदैछ है हामी चाहिँ है। हामी हेर्छौँ अहिले कस्तो म देखाउँछु।
विजय खाना त हरिबै हो नि।
अहिले चाहिँ भाइले चाहिँ फेरि यहाँ यो पाङ र यो के के अरे यो भुटुवा के के पठाएको फेरि
भुटुवा।
मैले बनाएको, मैले बनाएको, मैले बनाएको।
अर्डर गरेर ल्याएको भाइले होइन त्यहाँबाटै अर्डर गरेको है। हामी खाँदैछौँ। अनिल चाहिँ त्यहाँ छ, अनिल चाहिँ भिडियो लिँदैछ। अनिलको पनि एकछिनबाट म देखाउँछु है। अहिले चाहिँ हामी यहाँ रमाइलो गर्दैछ बालुवाटारमा चाहिँ हाम्रो हितमान भाइको घरमा। अनिलले सानो भाइ भेटेको छ यहाँ दुईजनै। ल
को को अब
हामी चाहिँ खाँदैछौँ है।
दाबी भाइ।
भाइको मेजमान खाँदैछ है। ल ल हेर ल सानो भाइ, ल ल चेस ल अनिलको कोकोला नि चेस है। ल है हामी चाहिँ यहाँ हाम्रो भाइकोमा हिजमानकोमा, ल हिजमानको पनि चेस ल ल चेस ल दाइ भाइको है।
ल दाइ ल।
हाम्रो भाइ मात्रै विजय मात्रै त्यहाँ फटी गर्न लागेको छ। त्यसले कस्तो कुकिङ गर्दैछ आज हेर्छु है। मैले त्यहाँ देखाउँछु त्यसको चाहिँ कस्तो कुक गर्दैछ।
हुनै पर्दैन, हरियो पर्छ, कोही सक्छ कुकिङमा।
भाइको चाहिँ हातको चाहिँ अझै जान्छ, अझै डिनर चाहिँ होइन, अझै मेसिङ जान्छ, मेसिङ जान्छ। त्यो मेसिङ जाने चाहिँ जान्छ थाहा छैन है, तर मेसिङ टाइपको हुनुपर्छ त्यहाँ है।
यो त कस्तो टाइपको त भन्नुपर्छ फेरि।
धरने बङ्गुर है कस्तो बनाउँछ थाहा छैन। सबैले खाएछ तर मेरो भाइले चाहिँ के अरे यो
ओट चाहिँ
धराने हो
होइन, नर्मलै।
होइन
तपाईँले धराने नल्याउने हुँदैन।
यो त भाइ यसलाई एकदम त्यो गर्नुपर्छ है, त्यो बोसो चाहिँ मजासँग क्या।
डिप फ्राई गर्ने होइन।
हाम्रो विजयले चाहिँ यो सबै उहाँ यही भनेछ है। भाइले चाहिँ यहाँ यो चाहिँ हाम्रो चाहिँ मेसिङ म त बाहिर जाऊँ भनेको हितमानले चाहिँ किन बाहिर जाने यहीँ खाने हो भनेर हामीलाई यहाँ यो हाम्रो विजयले दामी बनाउँछ भनेर विजयले भर्खरै यो लिएर आएको छ है। 2 किलो हामी 4जना छ, 2 किलो खाँदैछ ल है। अब होइन भाइ एकदम फ्राई गर्ने भाइ त्यो बोसो चाहिँ फाल्नुपर्छ।
हजुर हजुर, सब छ डिप फ्राई गर्ने।
ल हाम्रो विजय चाहिँ अब खानु सानो छैन, यहाँ फटी गर्दैछ है। विजयले चाहिँ फटी गर्दैछ। विजय चाहिँ अघिदेखि फटी गरिरहेछ, यसले केही खाएको छैन ल है। विजय चाहिँ सबै फटी गरेछ, हामी खाने मात्रै हो। विजयले चाहिँ यहाँ पुरा मेसिङ बनाएर रेडी बनाएको छ।
यो चाहिँ नि उसै भएन जस्तो लाग्यो।
ए सानो भाइ र अब यो अनिल चाहिँ अब त्यो मात्रै हो, ऊ दबाई जस्तो मात्रै हो।
खाने भनेको दबाई जसरी खाने।
हाम्रो भाइले चाहिँ,
आम्मामा, यतिकै हालेर यो कोक हालेर।
हाम्रो भाइले चाहिँ पुरा कोकोला मात्रै हाल्ने, मैले जस्तै कोकोला खाँदैछ नि यार। ल हेर है, त्यहाँदेखि भाइले चाहिँ यहाँ चाहिँ मेसिङ बनाएको, हामी चाहिँ मेसिङ खान्छौँ।
बेसी हाम्रो भाइको चाहिँ नि एकदम गुड छ।
हाम्रो
काठमाडौँ बस्दासम्म।
फेरि जयन्तीले हेर्ने भयो फेरि उहाँ है, यी के हो।
जयन्तीले हेरेको अन्त है।
त्यो त त्यहीँ छ त, त्यो देखेँ।
ल ल जयन्ती, गुड नाइट।
सानो भाइको भोड्का 5 रे
ल ठिक छ मेरो दाइ त चाहिँ नि
ल सानो भाइको ड्रिङ्क है। ओके, we had माइलीको
होइन
कोदोको रस।
तिन पानी कोदका रक्सी थियो। मैले अघि नै यति पिएको, फेरि हितमाले चाहिँ ड्रिङ्क चाहिँ कम गरेछ, तर पनि खानुपर्छ भाइ भनेर भाइलाई मैले यो भाइको लागि नै राखिदिएँ।
खाए।
मैले I don't wanna touch it, okay. मैले यति जति मैले खाइसकेको, हितमाले यति मात्रै खाएको है, मैले धेरै खाएँ। अनि त्यही माथि मेरो त मिक्स भएछ, डजन्ट म्याटर। मैले फेरि भाइले चाहिँ फेरि मैले चाहिँ के खाने दाइ भन्थ्यो र मैले ओल्ड दरबार ठिकै छ भनेको। यो ओल्ड दरबार भनेको चाहिँ लाइक ब्लु लेभल है मेरो लागि चाहिँ, मलाई मनपर्छ होइन, त्यसले त्यही खाइराखेको छु। यो चाहिँ सानो भाइको हो। हामीले पुरा टिपन टापनदेखि लिएर सबै खाइसकेको छ। विजय चाहिँ उहाँ काम गरेको छ, त्यसको एकछिन फुर्सद छैन है। दाइले खान्छ भने म त खानै पर्दैन भने त्यो चाहिँ फटी गरेको रहेछ। ए सोल्टीहरूलाई पनि काम आएको छैन, सोल्टीहरू नि फेरि सोल्टीले दुःख गर्यो भने फेरि जानेवाला छैन है यिनीहरू है। यो त यसो इम्प्रोभाइज है, विजयले यसो गरेर चाहिँ हामी पनि हेल्प गर्छौँ भन्ने छैन।
होइन होइन होइन, हाम्रो भाइ चाहिँ नि फेरि एकदम कसै नाइ छैन कि फेरि कसैले चाहिँ नि अफर गर्दैन है बिचरा चाहिँ नि।
मैले हेरिराखेको छु है, जानु पऱ्यो नि, त्यो त भन्नै नपर्ने, त्यो त भन्नै नपर्ने चिज हो।
सय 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 त्यो त एकदम हाम्रो भाइले चाहिँ नाइ छैन कि
अब चाहिँ we gonna have के अरे सुँगुरको मासुको खाना है।
त्यस्तो मैले त्यहीँ के गरेँ यार।
हामीले खाना खान्छौँ, तपाईँहरूलाई देखाउँछौँ। ल हामीले खाना पनि लिएर आऊँ अब है।
एकदम एकदम मेरो दाइ
ल ल ल,
एकदम खुसी लाग्यो आज धेरै समयपछि धेरै।
सानो भाइलाई धेरै पछि चाहिँ भेटाएको छ है।
हो त नि, अब हामी यसरी कहिले पनि हामी यसरी
सानो भाइ चाहिँ मेरो सालो है। यो चाहिँ सानोदेखि म त अब यसलाई देखिराखेको होइन, आज चाहिँ यहाँ दिएको छ।
हामी आज पनि छ, हामी चाहिँ नि खुसी लाग्यो
आज हाम्रो चाहिँ अब सोल्टीलाई चाहिँ बोलाएको मैले, श्यामराज सोल्टीलाई, उहाँ चाहिँ उता जानुभयो होइन।
होइन, ठिक छ। आफ्नो कामले व्यस्त आउन पाएन, तर आउँथ्यो भोलि तर हामी एकदम
त्यसले गर्दा चाहिँ म भोलि भेट्छु उहाँलाई चाहिँ है। आज सानो भाइ यहाँ आइपुगेछ, अचानक खुसी लाग्यो है।
होइन, हामी चाहिँ सधैँभरि
अब हामी खाना खान्छौँ र आराम गर्छौँ, कतै जानेवाला छैन, दम छैन है आजको लागि।
सधैँभरि
So be last for today है।
त्यही हो,
ल thank you, ल thank you, ल ल भयो भयो भाइ, thank you.
रमाइलो हो दाइ। ए दाजुभाइ चाहिँ नि बसेर कहिले ल अफ लाग्यो।
खाना रेडी भएको हो। ल है, हाम्रो विजयले चाहिँ खाना हाल्दैछ सबैको लागि हो भाइ, ल सबैको लागि। ल ल ल है, ल यहाँ विजयले चाहिँ यहाँ हामीले चाहिँ 2 किलो बनाएको यो होइन। हामी यो के हो भाइ, यो दाल किन दाल बनाउनु पऱ्यो, यहाँ दाल पनि बनाएको छ है। विजयले पुरा रेडी बनाएको छ यो। मेरो भाइले दुःख भयो, यो दुईजनाले काम गरेको छैन है, यो विजयले मात्रै गरिरहेको छ है।
दुःख भन्दा यो भनेको त एकदम लङै पनि।
यो अनिल र सानो भाइले गरेको छैन। आज चाहिँ अब विजय चाहिँ मेन सेफ है।
एकदम एकदम मेरो भाइ।
अघि भाउजूले भन्यो विजय उनीहरू त अब त्यहाँ लेस्टरमा रेस्टुरेन्ट गरेको होइन, त्यो विजयले त अभियसली मिठो पकाउँछ भनेर भन्यो। अनि मैले चाहिँ विजयको चाहिँ यहाँ टेस्ट हुन्छ आज भनेर भन्यो है। हितमाले त अघि नै बयान गरिसक्यो है, विजयले राम्रो बनाउँछ भनेर। तर आज अब सानो भाइ र अनि चाहिँ म त के अरे नाम गेस्ट नै हो है, तर आज अनिल र सानो भाइ पनि गेस्ट हो। विजयले मरि मरि फटी गऱ्यो होइन, विजयले मरि मरि गऱ्यो नि।
होइन, म त के त होइन, म आफ्नो सधैँ
सायद तिमीहरूको ढङ्ग छैन होला, तिम्रो ढङ्ग छैन होला है।
होइन, मेरो भाइ चाहिँ नाइ एकदम
सोल्टी हो नि, सोल्टी नि तिम्रो जाने भनेको।
एकदम दाइ,
हितमानले मलाई चाहिँ बाटैबाट किडन्याप गरेर ल्याएको, भाइ no you not going to hotel, यहाँ दाइ भाइ यहाँ बस्नुपर्छ भनेर।
एकदम दाइ, हजुर
ल ठिकै छ, ल त म जान्न भनेर म यता आएको, मैले त्यसलाई क्यान्सल गरेर त्यसैको सिलसिलामा चाहिँ अब सानो भाइले चाहिँ सरप्राइज दियो।
एकदम दाइ।
विजय यहाँ चाहिँ मलाई थाहा छ, अनि अनिल थिएन, मैले अनिललाई खबर गरेँ, यहाँ हितमान छ, हितमासँग कन्ट्याक्ट गर्नु है, यो नम्बर हो भनेर हितमासँग कन्ट्याक्ट गरेँ। अनिल यहाँ आयो।
हजुर
उता अनिल चाहिँ उता अर्जुनकोमा जाने के भन्दै थियो, तर यहाँ भयो, यहीँ आउनुभयो, म यहाँ छु, त्यसले गर्दा यहाँ आउनु, भोलि पर्सि जानु भन्यो।
हजुर।
हामी बस्दा बस्दा सानो भाइ ठ्याक्क आयो, खुसी लाग्यो फेरि है। सानो भाइसँग भेट्नु भयो धेरै समयपछि है।
एकदम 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 एकदम
मेरो भाइको घरमा चाहिँ आएर यहाँ बस्दा चाहिँ होइन, जति अब होटेल हामी चाहिँ 5 स्टार म खाएको भन्दा नि यहाँ मजा आउँछ होइन। मेरो आफ्नै भाइले चाहिँ अब बनाएको खाना, ए यो धराने चोचे के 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 भनेको थियो, मलाई यस्तै खालको खाना मनपर्छ।
एकदमै
त्यसले गर्दा चाहिँ आज फेरि अनिललाई पनि यहाँ पाएको छौँ। अनिल चाहिँ अहिले भिडियो खिच्दैछु, म अनिललाई म देखाउँछु एकछिनपछि।
ए यसरी
हामी रमाइलो गर्छ, we really enjoying our self हो क्या। हामी चाहिँ रमाइलो गरेको छौँ। हामी चाहिँ बाहिरै जानुपर्छ होइन भन्ने केही पनि छैन, एउटा एक किसिमको मजा आउँछ घरमै बसेर पनि होइन।
छैन छैन,
एउटा फ्यामिली, एउटा आफन्तमा चाहिँ बसेर खाएको मजा नै अर्कै आउँछ कि।
छुट्टै
त्यसले गर्दा खुसी लाग्यो। ट्राई गर्नु है छ भाइ, सानो भाइ, कमन ट्राई
एकदमै एकदम
ल सबैजनाले चेस ल।
कस्तो छ चेस। ल ल, हाम्रो विजयले बनाएको है, म एक गाँस हालिहाल्छु,
एकदम मेरो आज मेरो दाइहरू चाहिँ
अँ,
आज
त्यसै मैले अनिललाई पनि देखाउँछु है त।
अँ,
ल ल भाइ,
सधैँ सधैँ सधैँभरि भइरहेको।
ल।
ल जय भुँडी है। ल ल, हाम्रो भाइले बनाएको है
ल।
ल मेरो दाइ
यो चाहिँ। दामी छ। यो चाहिँ हाम्रो लाउरे मेसिङ भन्ने यही हो क्या है।
अनि कस्तो भयो त अनि हाम्रो?
फेरि सिभिलले के भन्छ भने फेरि ए मलाई लाउरे गफा पिठो भन्छ, तर त्यस्तो होइन, लाउरे मेसिङ अर्कै हुन्छ।
एकदम
तर मेरो भाइले पनि जानेछ मेसिङ बनाउने तरिका। तर एउटा हामीले के अभाव गऱ्यो भने चाहिँ यहाँ चाहिँ चोइसम पाएन क्या। चोइसम पायो भने चाहिँ सुँगुरको मासुसँग चोइसम चाहिँ अर्कै टेस्ट हुन्छ। तर भने टेस्ट चाहिँ छ होइन, त्यो नभए पनि के अरे चोइसम नभए पनि यो टेस्ट छ। अघि हितमाले भनिसकेको थिएँ मिठो बनाउँछ भाइले भनेर,
बनाउँछ भाइ,
मिठो छ। मैले अरूभन्दा मेरो बुढीले नै भनेको बनाइहाल्छ नि त विजयले चाहिँ मिठो।
भाइ बनाउँछ हाम्रो
उनीहरूले चाहिँ अब उहाँले सानो यसरी त्यो गरेको त्यसो बनाउँछ भनेर भन्थे। त्यो चाहिँ हामीले खाएको थियौँ।
आर्सनमा आउने उयो हो, के अरे किचन छैन हाम्रो भाइ चाहिँ नि।
विजय किचन सम्हालिहाल्छ।
ए नाइ छैन,
झन् त्यो धेरै त्यो पिकनिक त पार्टी सार्टी अस्ति राम्रो अनि डाइरेक्सन, फाइनल डाइरेक्सन
नाइ छैन
विजय
दिएको।
भाइले चाहिँ नि फेरि नबस भनेर आफै इन्गेज भएर खुसी लाग्छ क्या।
मेरो भाइसँग बस्न पाएँ। योभन्दा पहिले नै भाइको घरमा आएको थिएँ। हामी चाहिँ म स्मरण गर्न चाहन्छु हाम्रो राम दाई बगरको साउजी है, हामी त्यतिखेर रमाइलो गरेको थियौँ राम दाईसँग।
एकदमै
अनि राम दाईले मिस अब भइरहेको छ राम दाईको।
अँ।
राम दाईले चाहिँ भिडियो हेर्दैन होला, तैपनि म मेन्सन गर्न चाहन्छु राम दाई, we miss you है।
एकदम हो नि।
राम दाई भन्ने चाहिँ यहाँ अर्कै खालको रौनक छान्छ है।
ए
It's a such a nice person है
सँगै फुटबल हुन्छ।
हामी सँगै हुन्छ।
राम दाई। हाम्रो बुढो चाहिँ जोसी छ है फुलाउन, त्यसले गर्दा चाहिँ जोस खाना हामीले इन्जोय गरिरहेको है।
रामदाई एक काफु भनौँ न, अझै काफु हो।
अँ।
ऊ चाहिँ काफु रे के, ब्राजिलको काफु रे, त्यो तालु छ नि त।
हाम्रो राम दाई चाहिँ आर्मर होइन त,
उम्,
अँ।
आर्मर राम दाईले नै यहाँ सम्झन चाहे
ल।
उम्,
भाइको यहाँ आएर बसेको भाइ, मैले त चिनेको थिएँ राम दाईलाई, भाइले गर्दा नै चिनेको राम दाईलाई देखेर होइन।
उम्,
पछि त आफ्नै मान्छे रहेछ, खुसी लाग्यो, साह्रै मजाको मान्छे राम दाई चाहिँ।
उम्, उम्,
युके आउँदा मलाई फोन गरिराख्नुहुन्थ्यो होइन। Is a such a nice person भन्दै अब हाम्रो अनिलको पनि देखाउनुपर्छ है।
उम्,
यो देखाएन भने चाहिँ अरूको ढङ्ग छैन, अब मैले देखाउनुपर्छ।
उम्,
हाम्रो प्रतिमा पनि युके गइराखेको है।
अँ, अँ,
अनिल र प्रतिमाको अब माया कति छ भने चाहिँ अब you guys know, okay, you guys don't know, तर I know, I know, I know है।
अँ। no भनेपछि ल्याऊ त्यहाँ ऊ अँ।
यो साथी
त्यसले गर्दा चाहिँ ल भाइ राम्रोसँग खानु है। आज तिम्रो चाहिँ सोल्टी हो
हजुर हजुर।
उम्,
भाइ चाहिँ, हितमान चाहिँ मेरो भाइ भयो भने होइन, तिमीले मलाई भेना भन्यो भने तिम्रो त सोल्टी हो होइन, फुपूको छोरा फालीको छोरा।
उम्,
सोल्टी हो। ल हिँडमालको घरमा तिमी आएको छौ,
ल लिएन।
ल।
यो पनि एउटा सौभाग्य हो है। हामी सबै यसरी सन्चै खाने त खाइहालिन्छ, तर यसरी भेट्न चाहिँ गाह्रो हुन्छ होइन?
यसरी भेट्न नै गाह्रो हो फेरि, समयले जुराएको हो कि,
खाना भन्ने चिज चाहिँ ठुलो चिज होइन कि है, खाना भन्ने ठुलो चिज होइन है।
समयले मिलाएको कि होइन है। यस्तो समयले चाहिँ नि जुरेको क्या
खाने त खाइहालिन्छ, तर के हो भने आफ्नो होइन, आफ्नो मान्छे आफ्नो त्यो भने चाहिँ त्यो अर्कै हुन्छ क्या है।
अब हामी चाहिँ कहाँ जुरिन्थ्यो त नि होइन है, समयले जुराएको कि
त्यसले गर्दा चाहिँ आज चाहिँ हामी सबै यहाँ छौँ होइन, इन्जोय गरिरहेका छौँ। ल प्रतिमाले पनि सायद यो भिडियो हेर्छ होला, अनिलले कति माया गर्छ तिमीलाई भन्ने चाहिँ अब साध्यै छैन, अब के कसरी वर्णन गरौँ। हामी त्यहाँ बोलिरहेका छौँ, रमाइलो गरिरहेका छौँ, तर Anil is always on the phone है, बिजी है। जे होस् Pratima, I will see you later है।
अँ।
म पनि आउँदैछु भोलि, त्यहाँ आएर तिमीलाई चाहिँ म सबै भनिहाल्छु। हामी एज अ फ्यामिली जस्तो बसिराखेका छौँ, त्यसले गर्दा चाहिँ भोलि आएर हामी कुरा हुन्छ। अनिल आएपछि त फेरि त्यहाँ हाम्रो अर्कै एउटा गेट टुगेदर भइहाल्छ भन्दै चाहिँ ए हाम्रो चाहिँ सानो भाइ, ए सानो भाइले धेरै समयपछि भेटाएछ है।
एकदम
सानो भाइ बर्किएको, अनि हाम्रो भाइ कहाँ अरे फेरि? भाइ, हाम्रो भाइ कहाँ गयो अरे?
बर्केको हो यो,
बर्के हो, नयाँ पुस्ता
नयाँ पुस्ता।
बर्के हो, राबु भयो भने बर्के नै हो कि।
भाइ चेन्जी हो,
बर्केको सुदन गुरुङ।
भाइ चेन्जी हो है। हामी रमाइलो गर्छ
बर्के हो यो बर्के हो
भाइ, रमाइलो हुँदैछ होला है।
हजुर दाइ, अँ।
ल भाइकोमा आएँ, रमाइलो भयो है। मतलब बाहिर बस्ने भन्दा नि यहाँ बस्ने एक किसिमको मजा होइन। त्यसो भएर नुहाएको पनि छैन, केही गरेको छैन। पोखराबाट आएर स्ट्रेट यहाँ। म खास भन्नुपर्दा चाहिँ म आउने साथ नुहाइहाल्थेँ, म अहिलेसम्म नुहाएको पनि छैन। त्यतिकै इन्जोय गरिराखेको छु, रमाइलो भइरहेको छ। साथमा चाहिँ अब अनिलले नै बोलाएको, अनि चाहिँ हामी चाहिँ यहाँ बसिराखेको छ। अनि सानो भाइ चाहिँ फेरि एकदम थाहै नभन्दा सानो भाइ फेरि आइपुग्यो फेरि है।
होइन।
मलाई यहाँ आउँदै गर्दा चाहिँ मलाई थाहा थिएन नि त, विजय र तिमी चाहिँ सधैँ भेटिरहेको हुन्छ होइन।
हामी त आफ्नो घरमा आइरहेको आउँछ, हामी त होइन हिजमा नभए नि आइरहेको छु, हिजमा भयो भने आइरहने नि, विजय यहाँ सबै कोही नभए नि म आइरहेको छु क्या बेला बेला खाली भयो
ल ल आउनुपर्छ है, आफ्नो मान्छे हो होइन, आफ्नो मान्छे।
आजको विशेष अतिथि सानो दाइ हो नि,
होइन। कहाँ सानो
विजय अनुहार दिएपछि
सरप्राइज।
विशेष अतिथि दाई हो नि, कस्तो दाई हो नि, विशेष दाई इज विशेष अतिथि, आफूलाई
आजको मेन सरप्राइज।
बत्ती बाल्दै, बत्ती बाल्दै, बत्ती बाल्दै।
आफूले रे, आफूलाई आफूले है। यस भाइहरूसँग बस्यो, मजा लाग्यो है।
है यो नै राम्रो हो एकदम।
इन्जोइङ the इभिनिङ है। काठमाडौँमा चाहिँ आज मार्चको 31 है, लास्ट डे अफ मार्च 31 है।
मार्चको 31 नै हो।
हामी चाहिँ रमाइलो गर्दैछौँ जे होस् है। हाम्रो भाइहरूसँग, हाम्रो सालाहरूसँग रमाइलो गर्छ।
आफ्नो ग्रुप छ।
स्पेसली हाम्रो भाइले चाहिँ, हाम्रो विजयले चाहिँ एकदम बिग पार्टी गरेर चाहिँ विजयले बनाएको चाहिँ मेसिङ हामीले खाँदैछ है।
तपाईँको त सालाहरू, तपाईँको सालाहरू हो नि, हामी त सबै मेरो भाइले नि।
This is लाउडे मेसिङ है हजुर है। मेरो भाइको घरमा चाहिँ इन्जोय गरेछु है, पहिले नै आएको, आज इन्जोय गरेछु। Thank you so much भाइ है, thank you,
ए अँ दाइ, welcome दाइ।
thank you. भाइसँग पनि इन्जोय गरेँ। भाइसँग अब
दाइसँग यसरी बसेर भेटेर खान पनि एउटा सौभाग्य हो नि।
भाइसँग होइन त्यही नि, भाइसँग भेट्दैन जस्तो लागेको थियो। अस्ति अब आएको थियो बत्ती बाल्दा चाहिँ भाइ चाहिँ फर्किसक्यो हङकङ भन्दा चाहिँ बस्नै पाएन भने चाहिँ मलाई राजेश भाइले नै भनिरहेको थियो होइन। राजेशले नै कल गरेको थियो, राजेशसँग बस्न पाएन, सरी। राजेशले त यो हेर्दै हेर्दैन, त्यो आफ्नै दुनियाँमा छ, त्यसले हेर्दैन भए पनि राजेशलाई नै मैले मेन्सन गरेँ। माया लाग्छ भाइ, तिमी दाइ होइन, मेरो भाइ हो, माया लाग्छ। त्यो होस्, दाइसँग चाहिँ के भन्नु टच है, दाइले केही गर्न नसक्यो भने यसो हाई हेलो गरिराख्नु दाइले चाहिँ है, भाइहरूको माया पनि चाहिन्छ है, त्यही हो भन्दै चाहिँ thank you भाइ। फेरि म भाइ बोल्दाखेरि भावुक बनाएर आएँ फेरि है। हाम्रो विजयको हातको मेसिङ है, हामीले इन्जोय गरेको।
अँ,
म नि हातले चाहिँ खाने थिएन, तिम्रो चमचले खाएर होइन, तर विजयले बनाएको भनेर मैले हातले खाएको, कसम मैले हातले खाँदै खान्न।
हजुर हजुर।
गाउँमा जन्मे पनि मैले चमचले खाने हो, तर विजयले बनाएको हातैले खान्छ भनेर मैले हातले खाने, तिमीले चमचले खाइरहेछ।
हजुर।
मिठो बनाएछ भाइले।
एकदम।
भोलि योभन्दा मिठो गरेर खाने।
मैले त बिजै आएको, मैले त बाहिर खाएकै छैन।
ठिक छ, ठिक छ। भइहाल्यो भयो के अरे, होइन? हामीले बनाउनु परेको छैन, भाइले बनायो खाइदिन्छ, होइन?
भाइको अघि काम भएको होइन त?
त्यही त, त्यही हो, त्यसले त we enjoy है, I enjoy myself. अनि खुसी लाग्यो। अनि विजयले बनाएको, अनिलले पनि समय पाएँ, सानो भएर पाएँ।
स्पेसल गेस्ट सानो भाइ होइन?
होइन होइन, मेरो होइन, मेरो स्पेसल होइन, हामी सबै स्पेसल। मेरो दाइहरू चाहिँ नि अझै मेरो भाइहरू चाहिँ नि एकदम खुसी होइन आइरहेको छु म यहाँ चाहिँ उस होइन, एकदम खुसी लाग्यो मेरो, एकदम खुसी लाग्यो।
या
आज दाइ आयो झन् स्पेसल गेस्ट दाइलाई म दाइ होइन फेरि होइन भनिभनि होइन बिर्सिरहेको थिएँ कि।
फेरि दाइ नभन्नु भनेको त भेना भन्नु न, औ भन्नु। अनि
त्यो त सानो सानो थियो पहिलेदेखि। अब
अर्कोचोटि आउँदै सानो भाइको चट्ट
दाइ दाइ
आइथ्यो नि, आइथ्यो हुँदैन।
बिहा है।
के अरे के अरे
मैले फेरि साह्रै माया गर्ने छोरीलाई, साह्रै माया गर्ने।
के अरे हामी फेरि मामा त भिजिरहने के सधैँ।
अब अनि सानो सानो थियो, अनि मामा भन्ने आइथेले साह्रै माया गर्नुहुन्थ्यो मलाई, होइन?
ए भनेपछि
मामाले साह्रै माया गर्नुहुन्थ्यो।
हाम्रो दाइ युकेबाट आउने बेलामा चाहिँ सानो दाइको चाहिँ उस हुने भयो, बिहा हुने।
अब साइला र सानो भए चाहिँ सानो सानो थियो है, म जाँदा सधैँ मसँग हिँड्ने क्या, यिनीहरूले सोल्टी गरिने भनेन, दाई भन्छ
मेरो क्लास हो।
हो एकदम, एकदम एकदमै
क्या, दाई भन्थ्यो, त्यही भएर यिनीहरू दाई भनेको।
दाइ भन्छु कि सोल्टी कहिले भन्दैन कि।
अब त अब
यो अहिले यो हितमान नि यो आइरहेको छ, यिनीहरू सानो थियो अनि यिनीहरूलाई चाहिँ मैले कहिले सोल्टी भन्दैन दाइ क्या, यिनीहरूलाई दाजुभाइ दाइ भाइ भनिरहेको छु कि।
मैले अब अहिले मैले अब होइन हाम्रो मेरो चाहिँ जेठन हो श्याम सोल्टी, सोल्टी भन्छ होइन।
एकदम एकदम एकदम।
तर हामी अब पहिला
उहाँ त एउटा पुछिरहेको छ उसले त।
कुसुममा पढ्दा उहाँ चाहिँ उहाँ दुर्लुङ बसेर पढ्नुहुन्थ्यो। म दाइसँग बस्थेँ नि त श्याम सोल्टी है, अनि कुसुममा बसेर सँगै
ऊ त पुछिरह
हो पहिला ए
बस्ने है, दुर्लुङबाट कुसुम जान्थ्यो नि त। It's a nice person.
पहिला त गाउँतिर यसो दिँदा त कुसुममा जान्थ्यो होइन?
त्यही हो।
आर्थरमा चाहिँ नि 10+ उस थिएन नि त, हाई स्कुल थिएन नि त, कुसमा थियो नि त।
श्याम सोल्टी चाहिँ दुर्लुङ बसेर एसएलसी पास गरेको।
ए दुलुङ बसेर।
त्यस्तो थियो।
त्यतिखेरको उस थियो नि त समयले होइन
मामाले धेरै माया गर्नुहुन्थ्यो मलाई, उहाँले धेरै मिस गरेको छु।
एकदम हाम्रो
मायाजीले मलाई यस्तै माया गर्नुहुन्थ्यो।
होइन। तपाईँलाई सधैँभरि हामी अजम्बरी चाहिँ नि माया ममतामै भिजिरहेको छु कि
हो हो नि।
थप्दैन कहीँ भन भन।
होइन। मेरो सोल्टी च्यौँ हुनाले अब दाइ बिर्स्यो र दाइ नि बिर्सिनु हाल्यो दाइ। त्यो सानैबाट एकदम हितचित्त उसो मिल्दैन हुन त अब सोल्टी हो, तैपनि एउटा कस्तो भने दाइ भनिरहने बानी भएपछि सबैले भने ए कि ngोलको भन्छ, अब उसो भन्छ होइन। तर के भने त्यो आत्माबाट हितचित्त भएर दाइ के अब चाहिँ दाइन खरिदी भए फेरि जति उस भए पनि दाइ नै प्रयोग भइजाने क्या सोल्टी।
बिल भएको हो भेनालाई? कसलाई दाइ प्रयोग भेनालाई?
पेनलाई होइन सानोबाटै अब त्यो के अरे प्रयोग भइरहेको कि तँलाई चाहिँ नि अब के भन्छ नि चुहे ngोलो हो होइन दाइ क्या।
ए
अब यसलाई नि अब हितमा अब ngोलो हालिदियो अब दाजुभाइ पनि बिग्रिने भए भाइ पनि बिग्रियो, दाजुभाइ पनि बिग्रिने भयो। च्यौँ हुनाले अब सामान टिरिरी क्लोरिरी होइन चु रापो आटिमला रापोले खरी न्युनिनवाला क्लोरिमलाई जे होस् राम्रै हो। अब समयले चाहिँ नि अब यो अब रापो अब त्यतिखेर उसको मन भएन होइन, आर्थरै अब उस भयो आर्थरै मिलर चाहिँ नि रमाइलो तसी तरलाई अब जे होस्
हो नि।
त्यतिखेरको त्यो क्षणिकहरू चाहिँ नि नहराउँदो रहेछ क्या दाइ कि बुझ्नेले बुझिन्छ क्या, नबुझ्ने त अब त्यो आफ्नै ठाउँमा छ होइन।
हो,
हामीले त्यो
बुझ्ने कुरा नबुझेपछि भनेको
हामी चाहिँ नि जे होस् रमाइलो हो। अब सधैँभरि हामीलाई चाहिँ नि हामीलाई भइरहेछ भने चाहिँ हामीलाई अरू दुःखको कुरा उस भएन। जस हामीले आफूले सहयोग गर्न सक्न पर्यो। अब साथीभाइ दाजुभाइ चाहिँ नि यसरी यही छले आज दाइ आयो, खुसी लाग्यो होइन।
भेना भन्छ फेरि दाइ, भेना भन्छ दाइ, फेरि भेना भन्छ पा याइ के अरे ताखा के अरे कहिले कहिले भने के हो?
भेना होइन भन्छ, दिदीले नै होइन भनिरहेको नि, भेनाको केमी भनेर आयो होइन। तर दाइ भनिरहेको बानी भएर क्या फेरि इनकेस फेरि त्यही हुँदो रहेछ कि हितमत क्या। अब दिदीले नै आयो ए किमी भेनाको भनेर अब त्यो तसी तरिहरू भएर त्यो भेनै शब्द नआउने कि दाइकै शब्द आइजाने क्या। तर भेना त हो होइन, तर
फेरि अहिले यसो हेऱ्यो भने त दाइ होइन भाइ भन्नु पर्ला आज।
अब
मेरो भाइले मैले यति तारिफ गर्छु है, खुसी नै लाग्छ।
आहा
अनि कहाँ दाइ जस्तो कहाँ छ त नि?
भाइ चाहिँ अब
दाइ अब बिहान 1 घन्टा, बेलुका 1 घन्टा, ए बेलुका त बिहान त साढे 1 घन्टा दौडिन्छ तिमी।
मेरो भाइले मेरो यति तारिफ गर्छ, खुसी लाग्छ। दाइले तारिफ गर्नै पर्छ है।
अन्त फ्याक्ट हो नि दाइ होइन?
जे होस्, we enjoy the night, okay? म होटेलमा बस्ने यस्तो रमाइलो गर्ने थिएन। होटेलमा बस्ने भए म अहिले कुन दोरीतिर हुन्थ्यो, कता हुन्थ्यो होइन।
दोहोरी
दोरी कता लान्छ नि त अब केटाहरूले होइन, घुमाउँथ्यो।
है।
तर म यहाँ बसेँ, मेरो भाइकोमा चाहिँ मलाई रमाइलो लाग्यो, हामी इन्जोय गरिरहेको अनि
होइन, दोहोरी हामी साथीभाइ उस भयो भने दोहोरी यही हो क्या, हो कि होइन? होइन हिँड्मा हामी दाइ हामी चाहिँ दोहोरी यही हो क्या।
हाम्रो सानो भाइ छ, सानो भाइसँग भेट्यो होइन। त्यही
ल एकदम नमस्ते।
we enjoy anyway.
मेरो कोही मेरो हाम्रो दाइको चाहिँ नि एकदम लाइफमा एकदम कोही ए ल हुन त अब कतिले चिने धेरै उयो भएन, क्षमा पाउँ।
हाम्रो आफन्तहरू कसले भिडियो हेरेका छन् होइन। सानो भाइ फ्रम आर्थर है, आर्थर बडगाउँ
होइन, मेरो दाइले चाहिँ नि उस गरिरह्यो, खुसी लाग्यो।
है।
तर होइन हामी सधैँभरि एकदम मेरो दाइले अहिले भनिरह्यो होइन त, प्रोग्राम भनेको हामी सधैँभरि भइरहेको नि।
मेरो हो नि,
ए अहिले हाम्रो प्रोग्राम भनेको यही नै प्रोग्राम राम्रो हो क्या, होइन हिँड्मा होइन दाइ?
हो नि,
ए अहिले हामी उहाँ गयो भने आफ्नो छुट्टै हुन्छ होइन, त्योभन्दा हाम्रो यहाँ स्पेसल हुन्छ क्या।
हो नि, रमाइलो भयो।
एकदम
Thank you भाइ है। अब भोलि के हुन्छ फेरि म भोलि देखाउँछु है। आजको लागि हाम्रो नाइट चाहिँ यहाँ गएर अन्त छ है त है।
राम्रो गर्नुपर्छ दाइ तपाईँले।
Thank you for your hospitality, for everything भनौँ है। Thank you. हितमाले चाहिँ thank you भन्छ मेरो भाइले चाहिँ है।
It's my pleasure.
Okay, thank you भाइ। यो शहीद गेटनिर आइपुगेका छौँ आज। यसो हिजो आएको काठमाडौँ, आज चाहिँ यसो कतातिर जाने भनेर आएको। अब चाहिँ न्यु रोडतिर जान्छौँ। यो हेर्दै जाउँ अब कता कता गइन्छ आज। This is Dharahara है, काठमाडौँको धरहरा। यो चाहिँ काठमाडौँ न्यु रोड। मैले धेरै पटक देखिसकेँ न्यु रोड चाहिँ। यो अस्ति यो ताजाको भण्डार यो चाहिँ एकदमै भिड थियो, आज त त्यति भिड नरहेछ। अस्ति आउँदा त छोरीसँग आउँदा चाहिँ एकदम भिड थियो। र न्यु रोड पनि यस्तै छ है। र पहिला चाहिँ यहाँ चाहिँ रञ्जना सिनेमा हल थियो, तर अहिले चाहिँ रञ्जना सिनेमा हल नरहेछ, नो मोर रञ्जना सिनेमा हल। यहाँ त एउटा ट्रेड मल जस्तो बनाइरहेछ ल। पहिला चाहिँ यहाँ रञ्जना सिनेमा हल छैन है। आज अप्रेल 1 यहाँ काठमाडौँ आउने सिलसिलामा म भर्खर उता न्यु रोडतिर गएँ र अब चाहिँ यहाँ यो धरहरामाथि चढ्ने विचार गरिरहेको छु। हेरौँ कस्तो छ है धरहरा, म हेर्न जाँदैछु। यो चाहिँ आकाशे पुल, अनि चाहिँ यो चाहिँ नेपाल टेलिकमको बिल्डिङ र जुन अहिले यो देखिराखेको छ यो नै हो धरहरा है। अब हामी चाहिँ टिकट काटेर यहाँ अनिल र म छ। अब चाहिँ हामी टिकट काटेर अब माथि जाँदैछौँ है। यो नै हो धरहराको परिसर।
यताबाट चाहिँ उता रत्नपार्कतिर जान्छ, न्यु रोडतिर जान्छ। Which is यो देखिरहेको छ यो टुँडिखेल धरहरा चाहिँ टिकट काउन्टर हो यो। टिकट दर चाहिँ सामान्य टिकट चाहिँ 200 रुपियाँ र विद्यार्थी फरक क्षमता र ज्येष्ठ नागरिक चाहिँ 50% छुट, रु 100 मात्रै। म पनि त्यसमै परेँ है। काउन्टर 1 है। यो खोल्ने समय चाहिँ
ज्येष्ठलाई कति रहेछ?
खाजा खाने 100 देखिसम्म विदेशीदेखि लिएर सबैको लागि चाहिँ के कस्तो छ हेर्नु होला।
छैन, मैले लेखेको छैन।
यो साधारण टिकटदेखि लिएर ल है, ल यहाँबाट ज्येष्ठ नागरिक म त ज्येष्ठ नागरिकमा परेछ यहाँ।
हजुर, टिकटै त्यही छ अब।
ल हामी चाहिँ भित्र पस्यो। ल
4 नम्बर गेट झन्डा भएको ठाउँबाट है।
4 नम्बर गेट
हजुर, झन्डा भएको ठाउँबाट बाहिर निस्किने
खरे 4 नम्बर कता हो फेरि? ए यहाँको परिसर यस्तो छ। Look at this है। बाहिर निस्किँदा के अरे 4 नम्बर रे। ल हामी चाहिँ यहाँभित्र आइराखेका छौँ। Look at this. यो नै हो यहाँका यो धरहराका एरिया। धरहरा चढिने पऱ्यो र म चाहिँ अहिले धरहरामा आएको छु। Which is यहाँ छ धरहरा, मैले देखाइसकेँ। ल अब चाहिँ हामी माथि जान्छौँ। भनिन्थ्यो नि पहिला गीत थियो के, नेपालको धरहरा टोपी खसी हरहरा भन्ने। के अरे माथि हिँड्दा चाहिँ टोपी खस्थ्यो अरे के, त्यसले यसको चाहिँ त्यो छ है, यसको चाहिँ पहिला त्यस्तो भन्ने गर्दथ्यो बुढापाकाले। भन्दै आज म पहिलो यति त पहिलेदेखि देखेको जान्थ्यो कि जान्थेन थाहा छैन। पहिला अब पञ्चायतकालतिर त खोल्ने थिएन यो, प्राइभेट लागेको थियो हो, तर पनि मैले जान पाएन। Let's go है। अनिल र म जाँदैछ है माथि।
हजुर, माथि धरहरा।
कस्तो छ? तिमी पहिले नै चढेको रे?
यो पहिले चढेको,
म त चढेको छैन यार, यो फर्स्ट टाइम हो।
तर यसमा होइन। यो त यसलाई त अहिले सेतो टावर भन्छ, बालेनले सेतो टावरको संज्ञा दिइसकेको छ। पहिला त्यो भूकम्प जानुभन्दा अगाडि नै।
अनि चाहिँ ल यहाँको चाहिँ यहाँबाट जाने। ज्येष्ठ नागरिकको लागि भन्छ, ज्येष्ठ भएर पनि त्यहाँ कुर्दा कुर्दा हैरान हुने भयो है। त्यसले गर्दा बेटर वक, हिँड्दै जाउँ भनेर चाहिँ हिँड्ने नै विचार गरेँ म चाहिँ। यो चाहिँ 8th floor. अनि यहाँबाट दुलोबाट हेर्दा चाहिँ हेर्नुहोस् है यस्तो देखिँदो रहेछ ल। नेपाल टेलिकमको बिल्डिङ। अनि यतातिर थाक्यो,
अनि ठिकै छ।
ठिकै छ। पुण्यस्थलबाट के त यो?
यो 20 तल्ला हो
यो 20 तला।
यो 20 तल्लाको कलर।
ल ल यो ल कति हेर्नु ल। यहाँ माथि चाहिँ मान्छे चाहिँ निकै भिड हुँदैछ भन्दै
ल यता हेर्नु सबैजना, मम्मी मम्मी चाहिँ त्यो निदा आयो, निदा ननिदा।
है। I love Dharahara रे। ल यहाँबाट चाहिँ यस्तो देखिन्छ हेर्नुहोस्। Look at this. हामी चाहिँ अहिले 20 तलामाथि आएको छौँ है। यो 22 तला भनेको जाने 22 तला भन्छ, तर हामी 20 तलामा आएको छौँ।
हजुर, हामी अहिले 20 तलामा, योभन्दा माथि पनि छ अझ 2 तला।
अनिल र म
20औं तल्लामा चाहिँ यहाँ बाहिर हेर्नको लागि एउटा रिङ बनाएको छ।
जुन चाहिँ हामीले हेरिराखेको छौँ।
हजुर, अहिले चाहिँ 20औं तल्लामा।
काठमाडौँ मजासँग देखिन्छ। यहाँ चाहिँ अहिले पछि पुरै ख्याल हो। यो धरहरामा एकपटक चढाउँ भनेको थियो, माथि पुगिदिन्छु भनेको आज पहिलोपटक चाहिँ मौका पाएको छु। यो चाहिँ 22 तला भनेको थियो होइन, 22nd floor भनेको थियो, तर 20 तला मात्रै रहेछ है तपाईँहरूको जानकारीको लागि।
हजुर
र यहाँ चाहिँ 60 वर्षदेखि प्लस ज्येष्ठ नागरिक 100 रुपियाँ अनि नर्मलको लागि चाहिँ 200 रुपियाँ रहेछ इन्ट्रेस्ट रहेछ। यो चाहिँ माथि है, यहाँबाट तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ, तर अनि अहिले देखिरहेको छ, तर त्यति भयङ्कर क्लियर चाहिँ होइन है। यो चाहिँ अब यो नर्मली यो अक्टोबरतिर चाहिँ राम्रो देख्छ होला जस्तो लाग्छ। अनि जे होस् अहिले चाहिँ म माथि आउन पाएँ।
हजुर।
म एकपल्ट चढ्छु भनेको थिएँ अस्ति, छोरीले लिएर आउँछु भने नानी र बाबुले लिएर आउँछु भनेको उनीहरूलाई चाहिँ देखाउन पाएन। जे होस् माथि चढ्दा चाहिँ सकस सकस नै पर्दो रहेछ है, निकै पसिना नै निकाल्यो यो उकालो चढ्दा चाहिँ गाह्रो गाह्रो हुन्छ। यो लिफ्टको लागि चाहिँ तपाईँ चाहिँ त्यो नगर्नुहोस् है, नकुर्नुहोस्, एकदम मान्छे प्याक हुँदैछ अनि लिफ्ट चाहिँ चढ्न नै पाइँदैन, यस्तो भइरहेको छ। Thank you, आज इन्जोय गरेँ, धन्यवाद, thank you very much. जुन चाहिँ उता देखिराखेको छ यो स्वयम्भू बसन्तपुर है, बसन्तपुर यहाँनिर होइन, त्यहाँ देख्दो रहेछ। र यहाँबाट चाहिँ काठमाडौँ यस्तो देखिन्छ। माथिबाट हेर्दा तल चाहिँ यस्तो देखिन्छ है। हेर्नुहोस् गाडीहरू हिँडेको यस्तो देखिन्छ। ल यो चाहिँ शहीद गेट हो, यो देखिरहेको। अनि सिधो गयो भने तपाईँ चाहिँ सिंहदरबार देख्नु होइन। सिंहदरबार यो हो। सिंहदरबारको यो जुन चाहिँ यता दायाँतिर देख्नुहुन्छ यो चाहिँ आर्मी हेडक्वार्टर है, नेपाल आर्मीको हेडक्वार्टर हो। जाउँ होइन अनि यति हेरेपछि भयो है, धेरै हेर्न हुँदैन फेरि है।
अब
अघि हेर्दा हेर्दा हैरान पऱ्यो, अब जाँदा त हैरान पर्दैन होला, हामी सजिलै जान्छौँ होला तल है। हामी we are going down again complete है। अनि खासै यहाँ केही पनि छैन। ल अब हामी फेरि फर्किँदैछौँ तल। जाँदैछौँ। जाँदा जाँदा चाहिँ यो यहाँबाट फेरि हेरेर यहाँ ठुलो बाटो यहाँ झ्याल है, गोलो झ्यालबाट टाउको नछिराउनु होला भनेको छ। यहाँ यस्तो देखिन्छ सैनिक मुख्यालय यहाँ ट्याक्कै देख्छ भन्दै फेरि हामी तलतिर हामी बाहिर जाने बाटो ग्राउन्ड फ्लोरमा कृपया लिफ्टमा जान लाइन बसिदिनु होला भन्छ। हजुर अघि त हेर्दा थुप्रै थियो लिफ्टको लागि, तर चाहिँ अहिले चाहिँ छैन। ल रमाइलो भयो नि, ल निस्किनु भयो अनिल चाहिँ।
यो चाहिँ पुरानो 75 सालको भूकम्प जानुभन्दा अगाडि यहाँ थियो।
भूकम्पले फालेको त्यहाँ थियो त्यो पहिलाको धरहरा है। अहिले चाहिँ यहाँ छन्। यहाँको परिसर यस्तै छ है। ल look at this, this is the धरहराको चाहिँ परिसर। यहाँ ठाउँ त निकै रहेछ है।
अँ अँ यो त अझै ब्याक साइडको हो, फ्रन्ट साइडमा ठुलो छ अझै।
है ल भर्खरै यहाँ गेटबाट निस्कियो है। यो कुन गेट हो यो?
यो 4 नम्बर गेट।
4 नम्बर गेटबाट चाहिँ आउट भयो हजुर। ल पाक दरबारतिर है, यता जानु त। धरहराको कम्पाउन्ड है। यो रानी पोखरी, यो दरबार स्कुल, यो भोटाइटी बाटा। हाम्रो विजय भाइले लिएर आएछ। ल भाइले चाहिँ ए हिँडेर जाने हो दाइ भनेर यहाँबाट चाहिँ बालुवाटारसम्म चाहिँ हिँड्ने चाहिँ तय गरेँ हामीले चाहिँ। ल ल यो चाहिँ उता जानेदेखि लिएर सब यस्तै। अनि यो माथि विश्वज्योति हल छ, अब सिधा जाने तलतिर यताबाट गरियो जमाल।
हिँडेर आउने क्रममा हाम्रो चाहिँ बाहिर म चाहिँ म्याक्सिमम् एक्सर्साइज गरेको थिएँ, विजयले गर्दा म पनि हिँड्दा आएको। हामी चाहिँ अहिले चाहिँ यो दरबार मार्गतिर आइपुग्यो, दरबार मार्गतिर आइपुगेको छौँ। हामी ब्याक टु घर विशेष बालुवाटार फर्किँदैछ हिँडेर सुन्धाराबाट। दरबार मार्गको यो महेन्द्रको साथीको लागि चाहिँ यो अगाडि जुन देखिरहेको छ यो नै हो दरबार मार्ग। यो अगाडि यो चाहिँ दरबार मार्ग हो, यो चाहिँ काठमाडौँ दरबार मार्ग, काठमाडौँ दरबार मार्ग है। दरबार मार्गमा पनि यो किङ्स लन्च काठमाडौँ, अनि यो चाहिँ जुन देखिरहेका छ लन्डन पब। लिएर यहाँ चाहिँ सेक अगाडि आएछ। यो चाहिँ this is royal palace है, राजदरबार। राजदरबार अगाडि हामी आइपुगेका छौँ। यो चाहिँ राजदरबार। ट्राफिक आयो, के को लागि रोकिराखेका छौँ। ल यो चाहिँ राजदरबार, नारायणहिटी राजदरबार। म अहिले चाहिँ यो नारायणहिटी राजदरबार आएको छु, पुरानो राजदरबार। नारायणहिटी है, यो चाहिँ राजदरबार है, पुरानो राजदरबार, रोयल प्यालेस। यहाँबाट यताबाट जानुपर्ने होइन, पारी हामी चाहिँ हेर्नु न यहाँ गाडी कति कुर्छ, यति व्यस्त छ कि यहाँको सडक एकदमै व्यस्त छ। गाडी हिँड्दैछ, मान्छे पनि हिँडिरहेको छ। हेर्नु न, रोक्दैन रोक्दैन क्या यो जेब्रा क्रसिङमा। ल है, अहिले चाहिँ हामी यता जय नेपाल सिनेमा हलतिर गएर, यो पुरानो जय नेपाल सिनेमा हल, थाहा छैन अहिले त्यो हल छ कि छैन। दरबारको कुन गेट हो यो? कुन होला खोइ नयाँ त्यो कुनै सिनेमा हल ए हो। यो जय नेपाल सिनेमा हल पहिला कस्तो थियो, अहिले चाहिँ हेर्नु न, ए नाम त जय नेपाल नै रहेछ नि, नाम चाहिँ स्टिल जय नेपाल। ल पहिला कस्तो थियो बिल्डिङ, अहिले चाहिँ नाम चाहिँ जय नेपाल नै रहेछ है। माथि जय नेपाल होइन सिनेमा लेखेको छ। सिधै गयो भने टङ्गाल, बायाँ गयो भने बालुवाटार, दायाँ गयो भने नक्सल। हजुर ल अब हामी चाहिँ कति बजाउन सकेको यार, म त खाएर खान्छ नेपालको मान्छेले चाहिँ। क्याफे रहेछ सब छ। भनेपछि यहाँबाट बायाँ चाहिँ नक्सल गयो हो, यता बायाँ।
जाने बाटो यो जुन चाहिँ माथि देखिरहेको छ यो बालुवाटारको राष्ट्र ब्याङ्क। यो देखेको घर चाहिँ बालुवाटारको चाहिँ मन्त्री क्वार्टर हो। ल यो चाहिँ बालुवाटारको राष्ट्र ब्याङ्क चोकमा आउनु पऱ्यो। भाइकोमा त्यो गर्दा आउँदा चाहिँ अनि चाहिँ जुन चाहिँ यहाँ एउटा गाडी रोक्ने बस स्टप छ, त्यहाँबाट ठ्याक्क यसको अपोजिट चाहिँ ठ्याक्क आयो भने चाहिँ यहाँ चाहिँ हाजमको घर छ। अनि आइएमए पनि लेखेको छ है। यहाँबाट छिर्नु पऱ्यो भाइको घर जानको लागि। यहाँ ल आइपुग्यो भाइको घर। This is the one. भाइको घर। यो चाहिँ गेट यहाँ नै होला भाइको घर। ठिकै। ल हामीले चाहिँ यहाँ बेरानी ए मर्कामा है, मर्कामा लिएको यो टेक हो, विजयले लिएर आएको थियो। यसलाई भन्छ मर्का, मर्काको चाहिँ बेरानी। यो एकदम ट्राई गर्नु लागेको, मैले खाने त खाएको छैन, देखेँ हो कि त्यसले गर्दा चाहिँ खाउँ भनेर बिजलीले दिएको थियो, झन्डै आफै खाइएन हो त।
हो, मैले त फर्स्ट टाइम देखेको। यो खानुहुन्छ होइन?
त्यो नि खाने हो नि, त्यो त चपाटी हो नि।
ए चापाती हो।
ल हाल्नु त, त्यहाँ हाल्नु न, तिम्रो नि हाल्नु, मेरो यहाँ नि हाल्नु।
म हाल्छु, म यो हाल्छु।
ल तिम्रो त्यहाँ हाल्नु। ल ओ अन्डा पनि छ होइन?
के हो, अन्डा हो? ए अँ,
ए अन्डा पनि हाल्नु। ल है, ए यो चाहिँ मर्का है, मर्काको है भाइले यहाँ सर्भ गर्दैछ खाने ज्यामा। ल भयो, ल अब यति दियो, अहिले हालौँ ल।
यहाँ मासु रहेछ।
त्यो चमच राख, हाल्दै खाउँला क्या। ल के खानु त? ल चरामा है, कस्तो छ?
ल ल, तातो छ है?
तातो छ नि, यही खायो भने त यार त्यो हो
यो पनि तातै रहेछ। फर्स्ट टाइम देखेको
हो मिठो हुन्छ नि बिरयानी त।
यो उसो पापड।
ठिक भयो क्या, कहाँ हुन्छ नि, ठिक भयो त्यो अलिक हो पापड नै रहेछ। ल ल मिठो छ। कस्तो रहेछ भाइ, मिठो लाग्यो?
मिठो छ।
बिचारी चाहिँ अघि दिएर गइसकेछ। दाइ चाहिँ सन्चो नहुने, ऊ चाहिँ खाना हो भन्दै थियो। मैले त खाइयो थुप्रै।
ना आए, ढेरों धन संपत्ति पाए और जिंदगी मुस्कुराते रहो, यही दुआ
भाइलाई आशीर्वाद दिन्छ। ल ल ठिकै।
ठीक है।
है हमारी।
अच्छा अच्छा, thank you
अब हमारा भैया को दे दो।
ले
thank
ल,
खुशी रहे जीवन में, मुस्कुराते रहो, कभी रोग विरोग ना आए, ढेरों धन संपत्ति पाए, बच्चा बच्ची खुश रहे।
ठीक है,
बोलो ओम नमः।
धन्यवाद धन्यवाद। जय जय श्री राम,
जय गोरखनाथ,
जय गोरखनाथ।
जय गोरख।
जय शिव।
चलो अच्छा, महादेव जय
खुशी रहो, आनंद रहो। बोलो हर हर महादेव।
महादेव।
श्री।